प्रदीप गिरी अब हाम्रो पार्टीको अत्यन्त महत्त्वपूर्ण नेता हुनुहुन्थ्यो। उहाँ एउटा बौद्धिक, बडो सरल र मैले मानवतावादी भन्छु, समाजवादी भन्दा पनि। र उहाँले लामो समयदेखि नेपाली कङ्ग्रेसमा रहेर नेपाली कङ्ग्रेसको खास गरी हाम्रो नीति निर्माणमा चाहिँ जो गरिब छ, जो अन्याय परेको छ, असमानतामा छ, तिनीहरूको विरुद्धमा चाहिँ नीतिगत हिसाबबाट उनीहरूको समस्या सम्बोधन गर्दै लानु नै समाजवाद हो। गरिबीको, अशिक्षाको र गाउँमा भएको जुन समस्या छ त्यो समस्यालाई सम्बोधन गरेर जाने कार्यक्रमलाई अगाडि बढाउनुपर्छ नेपाली कङ्ग्रेसले भन्ने उहाँको विचार थियो।
प्रदीप गिरी एउटा विचारशील नेता हो। अब उहाँ नेताभन्दा पनि राजनीति चिन्तक हो उहाँ, होइन? किन नेता हुने बाटोमा उहाँ आफै लाग्नु भएन। काङ्ग्रेसमा महामन्त्री बन्ने, पार्टीको सभापति बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने बाटोमा उहाँ आफै त्यसमा अनुत्सुक हो।
प्रदीप गिरीलाई सम्झने भन्दा अब प्रदीप गिरी चाहिँ यहाँ यो धरतीमा त रहनु भएन, अब उसलाई बिर्सने कसरी हामीले भनेको उहाँले गरेको हिजोको योगदान विश्लेषक, समालोचक, सारा जसलाई चाहिँ प्रभाव पारेर सबै दललाई चाहिँ समेटेर राख्न सक्ने व्यक्तित्व, यसलाई चाहिँ उहाँलाई हामीले अब बिर्सने कसरी भन्ने कुरा हो। उहाँ त यहाँ रहनु भएन, तर उहाँको अमर कीर्ति छ। उहाँले छोडेर गएको चाहिँ जुन उहाँले अनुशासन ऊ छ, त्यसलाई अनुसरण छ, त्यसलाई अनुसरण गरेर अब पार्टी अगाडि बढ्नुपर्छ।
प्रदीप गिरी दाई भनेको कुनै पदको लोभ लालच नगर्ने समाजवादी चिन्तक, एकदम उहाँलाई अब बिर्सन सक्ने अवस्थै छैन।
अब प्रदीप गिरीको अवसानपछि नेपाली काङ्ग्रेस यस्तो होनहार एउटा नक्षत्र राजनीतिक क्षेत्रका सिङ्गो राष्ट्रको लागि, प्रजातान्त्रिक समाजवादको लागि एउटा यस्तो नक्षत्र गुमाएका छौँ। आज सारा नेपाली काङ्ग्रेस स्तब्ध छ, सारा देश रोएको छ। साँच्चै भन्ने हो भने एउटा असल विचार राख्ने एउटा एसियाकै नक्षत्रको रूपमा रहेको प्रदीप गिरी आज हामीलाई छोडेर जानुभएको छ। सारा नेपाली काङ्ग्रेस यसप्रति एकदमै क्षुब्ध छ। साँच्चै भन्यो भने सारा देश अहिले रोएको छ।
प्रदीप गिरी चाहिँ नेपाली काङ्ग्रेसको लागि चाहिँ एउटा चाहिँ प्रजातान्त्रिक धरोहरको चाहिँ एउटा चाहिँ राजनीतिक एउटा प्रखर वक्ता, स्पष्ट वक्ता, सरल शालीन, उहाँ चाहिँ एउटा चाहिँ बौद्धिक वैचारिक व्यक्तित्व हुनुहुन्छ।